नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई कांग्रेसमा यो आउन लागेको महाधिवेशनमा चाहिँ किन कृष्ण सिटौला र गगन थापा चाहिँ सभापति बन्दैनन् भन्ने विषयमा आफ्नो कुराहरू राख्छु। अन्तिममा तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नु होला है त। जस्तो चाहिँ नेपाली कांग्रेसको चाहिँ महाधिवेशन अब चाहिँ एउटा रेगुलर बेसमा गर्ने हो भने अबको 9 महिनामा चाहिँ महाधिवेशन गर्नुपर्ने परिस्थिति देखिन्छ उहाँहरूको विधान अनुसार। तर चाहिँ उहाँहरूको ट्रेन अनुसार चाहिँ प्रत्येक सभापतिले चाहिँ एक वर्ष चाहिँ महाधिवेशन लम्बाउने र त्यस पछाडि मात्रै चाहिँ महाधिवेशन गर्ने चाहिँ उहाँहरूको ट्रेन छ। र जुन ट्रेन अनुसार चाहिँ अहिले पनि चाहिँ शेरबहादुर देउवाले चाहिँ त्योभन्दा धेरै लम्बाएर अथवा 84 पछि चाहिँ गर्ने उहाँको चाहिँ मनस्थिति देखिन्छ र जुन चाहिँ विभिन्न नेताहरू मार्फत अभिव्यक्ति चाहिँ आइरहेछन्। जे भए पनि 84 अगाडि गरे पनि पछाडि गरे पनि महाधिवेशन चाहिँ गर्नै पर्छ हैन। तर चाहिँ अब एउटा यो कृष्ण सिटौला र गगन थापा चाहिँ किन चाहिँ सभापति बन्दैनन् त भनी भर्खरै एउटा चाहिँ कृष्ण सिटौलाले चाहिँ राष्ट्रिय सभामा चाहिँ कम्तीमा पनि राजावादीहरू छैनन् भनेर चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ। कृष्ण सिटौला भने यस्तो मान्छे हो कि झापाबाट सधैँ पराजित भएर गणतन्त्र स्थापनापछि सधैँ पराजित भएर पनि अहिले चाहिँ लाज घिन पचाएर चाहिँ नेताको फेरो समातेकै भरमा चाहिँ राष्ट्रिय सभामा गएर चाहिँ त्यसरी अभिव्यक्ति दिइरहेछन् हैन। अब राष्ट्रिय परिस्थिति कस्तो बन्दैछ त भनी अस्ति तपाईहरुले चाहिँ यो राजावादीहरूको चाहिँ मोटरसाइकल र्यालीले चाहिँ एउटा सानो संकेत गर्छ हैन, राष्ट्रिय परिस्थिति कस्तो बन्दैछ अथवा चाहिँ प्रत्येक दलहरूभित्र चाहिँ कसरी परिस्थितिहरू निर्माण हुँदैछ अथवा चाहिँ यो जब चाहिँ 10 वर्ष द्वन्द्वकाल भएको थियो त्यति बेला चाहिँ तिनवटा पक्षहरू थियो, एउटा माओवादीको पक्ष, एउटा चाहिँ राजावादीहरूको पक्ष र अर्को चाहिँ सात दलको एउटा पक्ष, तिनवटा पक्ष थियो। तिनवटा पक्षमा जता चाहिँ दुईटा पक्षहरू मिल्छ तेस्रो पक्ष चाहिँ कर्नरमा परेको स्थिति देखिन्थ्यो हैन त्यति बेला। आज पनि ठ्याक्कै त्यही परिस्थिति निर्माण भएको छ। माओवादीहरूले चाहिँ यो चाहिँ तराईमा चाहिँ एउटा लङ मार्च पास भनेर चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ भने चाहिँ राजावादीहरूले चाहिँ फागुन 25 गते चाहिँ एउटा मास निर्माण गर्ने अथवा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ राजालाई चाहिँ स्वागत गर्ने भनेर चाहिँ कार्यक्रमहरू छ। अनि त्यस सात दलको चाहिँ नेपाली कांग्रेस र एमाले चाहिँ सरकार चाहिँ हाँकिरहेछ अथवा चाहिँ एउटा त्यसरी चाहिँ तिनवटा पोलहरू तिनवटा डिरेक्सनमा चाहिँ भएको स्थिति देखिन्छ र जसरी चाहिँ दुईटा पोल एकातिर पर्छ र थर्ड पक्ष चाहिँ कर्नर पर्ने जस्तै देखिन्छ। अर्को कुरा यो फागुन 25 गतेको चाहिँ त्यहाँ कति मास चाहिँ जम्मा हुन्छ र त्यो मासले पनि अबको देशमा चाहिँ कसरी देशको परिस्थिति अथवा चाहिँ देश चाहिँ कुन डिरेक्सनमा जान्छ, यो संविधानले काम गर्छ कि गर्दैन, यो संविधान कतिसम्म लम्बिन्छ र कहिले फालिन्छ भन्ने परिस्थिति चाहिँ एउटा विश्लेषण गर्न सकिन्छ हैन त्यहाँबाट पनि। अब अर्को कुरा गगन थापा भनेको चाहिँ नेपाली कांग्रेसको विधानमै पनि चाहिँ यो राज संस्थाको पक्षमा हुँदाहुँदै पनि चाहिँ गणतन्त्रको पक्षमा लागेर गणतन्त्रको चाहिँ गणतन्त्रमा जाने चाहिँ निर्णय गराउनको लागि उहाँले पनि चाहिँ बाहिर सडकमा चाहिँ जसरी आफ्नो पपुलारिटीको लागि चाहिँ जसरी चाहिँ आफ्नो अभिव्यक्तिहरू मार्फत चाहिँ उहाँले त्यो फ्याक्टर पनि नेपाली कांग्रेसको चाहिँ त्यो गणतन्त्रमा जानको लागि निर्णय गर्ने एउटा त्यो फ्याक्टर पनि बनेको थियो र त्यो आज चाहिँ परिस्थिति चेन्ज भएको छ। र चाहिँ अब इन्डिया नेपाली पोलिटिक्समा चाहिँ जुन जुन फ्याक्टरले चाहिँ इफेक्ट पार्छ, जुन जुन फ्याक्टरले चाहिँ असरहरू गर्छ त्यो फ्याक्टरको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ भिन्न भएको छ। जसरी चाहिँ मोदीले तेस्रो कार्यकाल हिन्दुत्वकै आधारमा हिन्दू राष्ट्र चाहिँ बनाउने भनेर जुन इन्डियाको जनतालाई चाहिँ साइकोलोजिकली माइन्डसेट निर्माण गरेर चाहिँ तेस्रो पटक प्रधानमन्त्री भए र चाहिँ अब ज्ञानेन्द्र शाहले चाहिँ पटक पटक गएर चाहिँ योगी आदित्यनाथसँग चाहिँ भेटवार्ता गर्ने, वार्ता गर्ने परिस्थितिहरू बनेर आजको स्थितिमा चाहिँ जसरी राजाले चाहिँ यो प्रत्येक वर्ष यो विगत 17-18 गणतन्त्र स्थापना भएपछि प्रत्येक वर्ष चाहिँ चारचोटि एउटा चाहिँ दसैँको बेलामा, एउटा चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन, पृथ्वी जयन्तीको दिन, फागुन 7 गते प्रजातन्त्र दिवसको दिन, चारवटा चाहिँ दिन चाहिँ राजाले जसरी अभिव्यक्ति दिन्थे, तर यो अहिले फागुन 7 गते दिएको अभिव्यक्तिमा चाहिँ अलिकति फरक परिदृश्य जस्तो देखिन्छ। त्यहाँनिर चाहिँ राष्ट्र एकदमै सङ्कटमा छ र राष्ट्र जोगाउनको लागि चाहिँ मलाई साथ दिनुहोस् अथवा हामीलाई साथ दिनुहोस् भनेको स्थितिमा चाहिँ अब त्यो परिस्थितिमा चाहिँ अब गगन थापा र कृष्ण सिटौला चाहिँ काङ्ग्रेसको सभापति बन्ने स्थिति देखिँदैन। तपाईँहरूलाई के अर्को पनि कारण भन्छु म तपाईँहरूलाई चाहिँ, जस्तो यो नागरिकता विधेयक चाहिँ विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुँदाखेरि जसरी अगाडि बढेको थियो त्यो चाहिँ विद्यादेवी भण्डारीले ठ्याक्कै त्यहाँनिर रोक्नु भएको थियो। त्यो किन रोक्नु भयो, एउटा चाहिँ चुनाव अगाडि 2079 को चुनाव अगाडि त्यो किन रोक्नु भयो, अथवा चाहिँ यो चाहिँ पपुलर मतको लागि रोक्नु भयो अथवा स्टन्टको लागि रोक्नु भयो कि त्यो छुट्टै विषय छ। तर उहाँले रोक्नुभयो, एकदम राम्रो गर्नुभएको थियो, रोक्नुभयो, which is good thing, राम्रो गर्नुभएको थियो। तर त्यही चाहिँ नागरिकता विधेयक चाहिँ जब चाहिँ प्रचण्ड प्रधानमन्त्री भए, पहिला एमालेको समर्थनमा, त्यस पछाडि फेरि काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भएपछि रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो र इन्डिया भ्रमणकै लागि त्यो नागरिकता विधेयक चाहिँ पास गराउनु भयो र जुन दिन इन्डिया भ्रमण जाने थियो त्यही दिन चाहिँ पास गराएर चाहिँ एउटा कोसेलीको रूपमा, एउटा चाहिँ गिफ्टको रूपमा चाहिँ इन्डियामा जानुभयो र त्यसको फलस्वरूप फेरि चाहिँ मुर्रा भैँसी चाहिँ गिफ्ट पाउनुभयो होइन। यो परिस्थितिमा चाहिँ प्रत्येक युवाहरूले, अहिलेको राष्ट्रिय देशमा भएको युवाहरूले अथवा चाहिँ विदेशमा भएको युवाहरूले अथवा चाहिँ प्रत्येक दलभित्र काङ्ग्रेस, एमाले अथवा चाहिँ यो माओवादी नयाँ आएको पार्टीहरू अथवा चाहिँ बालेन शाह र चाहिँ हिमानी बिचको जुन चाहिँ एउटा निकटता छ, प्रत्येक दलहरूभित्र पनि एउटा चाहिँ राष्ट्रिय एउटा संस्था, एउटा विश्वसनीय संस्था चाहिँ चाहिन्छ भनेर चाहिँ त्यो फिल भइरहेको, त्यो आभास भइरहेको चाहिँ परिदृश्य जस्तो देखिन्छ। अब यस्तो बेलामा यो चाहिँ अब यो फागुन 25 गतेको चाहिँ कति त्यहाँ मास जम्मा हुन्छ, त्यो मास जम्मा हुने एउटा जुन एउटा परिदृश्य बन्छ, त्यो परिदृश्य पनि चाहिँ नेपालको पोलिटिक्स अथवा चाहिँ कुन दलभित्र कसले चाहिँ ह्यान्डओभर लिने भन्ने परिस्थिति देखिन्छ। तर आजको परिस्थितिमा र अहिलेको चाहिँ करेन्ट इभेन्टमा चाहिँ यो दुईटा पात्र चाहिँ सभापति बन्ने चाहिँ देखिँदैन। र त्यति मात्र कारण होइन कि त्यहाँनिर चाहिँ विभिन्न पैसाको चलखेलहरू हुन्छ, त्यति बेला चाहिँ अब एक्सटर्नल इन्टरनल फ्याक्टरहरू हुन्छ होइन। अब जसरी चाहिँ मोदी चाहिँ जसरी चाहिँ ट्रम्पको राइज भएको छ, राइज भइरहेछ, जसरी चाहिँ उहाँले चाहिँ विश्वलाई चाहिँ जसरी ट्रिट गरिरहनु भएको छ होइन, आफ्नै साथीहरूलाई पनि, आफ्नै एउटा चाहिँ साथी को रूपमा लिएको देशहरूलाई पनि चाहिँ आफ्नो एलाइजहरूलाई पनि जसरी ट्रिट गरिरहनु भएको छ, यो परिस्थितिले चाहिँ यो दुईटा पात्र चाहिँ सभापति बन्दैनन् जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। फेरि म यो फागुन 25 गतेको र्यालीपछि अथवा त्यो मासपछि चाहिँ आफ्नो फेरि धारणाहरू बनाउनेछ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।